यसमा हेर्नुहोस् त, the Himalayan Herbal Company has plan to raise long term fund. Himalayan Herbal कम्पनीले एउटा के प्लान गर्यो भन्दा लङ टर्म फन्डलाई के गर्ने, रेज गर्ने है। Recently it has announced a right offer to raise 80 million for a new plant भनेको छ। गिभनमा फन्ड्स टु बी कति हो, 80 अथवा 80 इन्टु छवटा जिरोले मल्टिप्लाई गर्ने, 8 करोड, 8 करोड है यो 8 करोड। अनि त्यसपछि के भन्यो, the stock has par value कति छ, पार भ्यालु हामीलाई चाहिँदैन है, यो चाहिँदैन। अनि एन्ड करेन्टली सेल, अब मार्केट प्राइस कति छ, सेलिङ प्राइस र मार्केट प्राइस, यसलाई के भन्छ 250। And the 1.6 million share outstanding, number of old share 1.6 million shares भनेको 1.6 इन्टु 1 लेखेर 1 2 3 छवटा जिरो गर्दा 16 लाख। यो बुझ्नुभयो। अब यो एको पनि मैले भनिदिनु पर्ने रहेछ है। ए ल, एको पनि मैले भनिदिनुपर्छ। एमा के भन्यो, गफ नगर्ने है, हेर्ने। What is the maximum possible subscription price, what is the minimum. ल हेर्नुहोस्, यहाँ हामीलाई सब्सक्रिप्सन प्राइस दिएको छ र छैन। बजारमा हामीले एउटा सेयरलाई सुरुमा कतिमा बेचेको, 100 रुपियाँमा। अहिले बजारको मूल्य कति छ, 250। भने सब्सक्रिप्सन प्राइस यो दुईटाको बिचकै त हुने हो नि। त्यही भएर मिनिमम पार भ्यालु बराबर हुन्छ, म्याक्सिमम के हुन्छ त मार्केट भ्यालु बराबर हुन्छ भनेर लेख्न पर्यो। हेर्नुहोस् है, सब्सक्रिप्सन प्राइस भनेको के अरे, सहुलियत मूल्य। बजारमा 250मा पाउने सेयरलाई त्योभन्दा कममा दिने हो। कति कममा, कि त पार भ्यालु बराबर कि त मार्केट प्राइस बराबर। त्यही भएर यहाँ के लेख्नु पर्यो, what is the maximum possible subscription, what is the minimum भनेको छ। ल म्याक्सिमम के possible subscription price is equal to के market price and के minimum possible subscription price is equal to par value. कम्तीमा पार भ्यालु बराबर, बढीमा मार्केट प्राइस बराबर सब्सक्रिप्सन प्राइस हुन सक्छ। त्यो दुइटाको रेन्जमा बिचमा हुन सक्छ भने हामीले के गर्नु पर्यो, डिसिजन लेख्नु पर्यो। बढीमा market price, minimum possible subscription price is equal to par value. यो बुझ्नुभयो नि? ल यति भ्याउनुहोस् त। यो सबै क्वेसन हेर्नुपर्छ भन्ने कुरा यही हो। बीमा के दियो, अगाडि जाऊँ। सब्सक्रिप्सन प्राइस कति भनेपछि, if the subscription price is set, PS कति हो, के सोध्यो हामीलाई, how many share must to be sold. ल नम्बर अफ सेयर Funds to be raise upon कति अपन कति?
8 करोड अपन 100।
कति आयो?
8 लाख।
छिटो गर्ने। सीमा के भन्यो? How many right भनेको hashtag, number of right required to purchase hashtag. यो भनेको number of old share outstanding upon shares, new share लेख्नु भयो। कति ओल्ड सेयर कति हो?
16 लाख अपन 8 लाख।
डीमा हेर्नुहोस्, भ्यालु अफ राइट, त्यो राइटको भ्यालु कति हो? P0 plus P1 upon hashtag plus 250 minus 100 upon कति आयो? 50। इमा के सोध्यो? Ex right P P0 कति हो? 200। ल अब ध्यान दिनुहोस्, यहाँसम्म सबै क्लियर? अब एफ होइन र, अब एफमा पढ्नुहोस् त के भन्यो, सबैले ध्यान दिनुहोस् है। सो विद्या यहाँ हेर्नुहोस्, so how a share holder with 200 share before the right offering, या क्यास ब्यालेन्स दिएन, बिफोर the right अफरिङमा नि, जस्तै यसले सोधेको त छैन, त्यही पनि मैले सेयर होल्डर्स वेल्थ यो नगरिनुहुन्छ, before the right offering, before the right offering, clear? यसको यो नगरे नि केही भएन है। इन्भेस्टमेन्ट इन के कतिवटा सेयर छ? 2000वटा। P0 कति हो? कति आयो? क्यास छ र भने टोटल एसेट्स कति हो? यो क्वेसन हो, यो क्वेसन हो। क्यास छैन नि त, 2000वटा सेयर छ अनि कति छ त? एउटालाई कति पर्छ त मार्केट प्राइस? राइट इस्यु गर्नुभन्दा अगाडि 250। अब यसले के भन्यो हेर्नुहोस् है, बिफोर the right offering यहाँसम्म त भयो, clear? And no desire or money to buy additional share. तपाईँको डिजायर इच्छा पनि छैन, जस्तो पढ्ने इच्छा छैन नि त, पढ्ने सेयर किन्ने इच्छा पनि छैन, त्यसैमाथि पैसा पनि छैन, हो कि नै? सेयर किन्ने इच्छा पनि छैन, नयाँ सेयर किन्ने इच्छा पनि छैन। यहाँ त दुईवटा सेयर भएर एउटा सेयर किन्न पाइन्छ नि, सेयर किन्ने इच्छा पनि छैन, पैसा पनि छैन, होइन? तर बाई एडिसनल सेयर्स It's not harm गर्ने कि के अरे असर गर्ने, harm by the right offer। अब राइट अफरलाई हार्म गर्न नि भएन के, किन भन्दा तपाईँ घर सुतेर बस्नुभयो भने त मूल्य त के हुन्छ, घट्छ, हो कि नै? तपाईँको यो तपाईँले केही नगरे पनि तपाईँको 5 लाखै हुन पऱ्यो के। भनेको तपाईँले सेयर किन्नुहुन्न, एक्सर्साइज हुने कुरा भएन, फुल्ली एक्सर्साइज पनि भएन, पार्सल्ली एक्सर्साइज पनि भएन। तपाईँले भुल्ने भने हार्म, यो हार्म हुन नि भएन कि तपाईँले राइट सेयर किन्नु भएन, राइट बेच्नु भएन भने त यो घट्छ नि फेरि। भनेको हार्म हुने भयो। अब तपाईँको सेयर होल्डर्समा कति नै हुन पऱ्यो अरे, नकिनिकन 5 लाखै हुन पऱ्यो के। तपाईँको सेयर नकिन्नुभन्दा पहिला वेल्थ कति छ, 5 लाख छ। अब यो सेयर नकिने पनि 5 लाख हुनु पऱ्यो भन्नुको मतलब तपाईँले राइटलाई बेच्न पऱ्यो, सेल अफ राइट हुन पऱ्यो के। किन भन्दा तपाईँले किन्नको लागि पैसा छैन, इच्छा छैन, हो कि नै? अनि यो भुल्यौँ भने के हुन्छ, यो घट्छ नि त। यसलाई हार्म गर्न नि भएन के, यो घट्न नि भएन भनेपछि त हामीले पुरानो जे छ सेयरलाई के गर्नु पऱ्यो, हामीले राइटलाई के गर्नु पऱ्यो, बेच्न पऱ्यो। भनेको यो कुन केस हुने भयो, Share holder wealth after sale of sale हुन पऱ्यो। सेल गरेपछि होइन उसको भ्यालु घटे पनि पैसा आउँछ। टोटल त मैले यहाँ लेखिदिइसकेँ। इन्भेस्टमेन्ट इन के कति छ सेयर हाम्रो 2000। अब हाम्रो त राइट एक्सर्साइज गरेनौँ भनेपछि मूल्य घटेर कति भयो, पिई कति भयो 200, कति भयो यहाँ 4 लाख। ए अब तपाईँ यत्तिकै बस्नुभयो भने त 4 लाख हुन्छ, त्यसलाई हार्मफुल हुन भएन नि। भनेपछि हामीले राइट के गर्नु पऱ्यो, सेल अफ अल राइट्स भनेको कति राइट हो हाम्रो 2000 इन्टु भिआर कति हो 50, कति भयो भनेपछि यो मूल्य घटे तापनि राइटलाई बेचेर 1 लाख कभर गऱ्यौँ हामीले। यो के आयो टोटल एसेट्स। क्यासै दिएको छैन त, क्यास ब्यालेन्स दिएकै छैन। यसरी हामीले यो क्वेसनलाई के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ।